आज चाहिँ मैले एउटा जानकारीमूलक भिडियो पनि खिचेको छु। यो चाहिँ खाँदबारीमा निकै नै चर्चामा आएको विषय थियो, जुन चाहिँ कुसुले कुवाको विषय थियो। यहाँ चाहिँ होटलले अतिक्रमण गर्यो भन्ने खालको कुरा आएको थियो र त्यसलाई चाहिँ अहिले यसको चर्चा फेरि चुलिए पछाडि यसको चाहिँ व्यवस्थापन गर्ने उद्देश्यले चाहिँ यहाँबाट यसको चाहिँ सीमाङ्कन भइसकेको छ र यो चाहिँ सुरक्षित छ भन्ने सन्देश चाहिँ दिन खोजिएको छ यहाँबाट। र यहाँ चाहिँ यो ठाउँलाई अझै व्यवस्थितका कामहरू, व्यवस्थापन गर्ने कामहरू अगाडि बढिरहेका छन्। र यहाँबाट जुन सञ्चालकज्यूले जानकारी गराउनु भए अनुसार यो भित्ताबाट चाहिँ अब हाम्रो सिँढी रहनेछ र उताबाट छिर्ने गेट रहनेछ। यो कुवा आउनुको निमित्त यहाँ चाहिँ एउटा पूजाआजा गर्ने तरिकाले आउनेको लागि देवताको मूर्ति यहाँ रहने कुरा पनि जानकारीमा आएको छ। धन्यवाद। पानी नै उपभोग गर्छु भनेर आउनको लागि पनि यहाँ चाहिँ सहज हुने तरिकाले बाटो निर्माण गरिनेछ र यहाँ चाहिँ कामहरू धमाधम भइरहेको छ। अहिले पनि यो कम्पाउन्डको कामहरू चाहिँ धमाधम भइरहेको कुरा चाहिँ हामीले देखिरहेका छौँ। आशा छ यो चाँडै नै यो चाहिँ सम्पन्न हुनेछ र हामी पुनः आएर चाहिँ यसको जानकारी यहाँहरू सम्पूर्णमा गराउनेछौँ। र यसको निमित्त जुन उदार दिल चाहिँ यो आरती होटलका सञ्चालक ज्यूले, नवीन गौलीज्यूले दिनुभएको छ अथवा देखाउनु भएको छ, त्यसप्रति हामी निकै नै धेरै धन्यवाद दिन चाहन्छौँ, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यसलाई चाहिँ जसले चाहिँ यहाँसम्म यो अवस्थासम्म ल्याउनुको निमित्त भूमिका खेल्नुभयो उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ।